गोपाल गुरुङ सामाजिक व्यक्तिका रूपमा सबैले सजिलै चिन्ने नाम हैन? तपाई विगत लामो समयदेखि सामाजिक कार्यमा सरिक हुनुहुन्छ। अहिले तपाई जुन बाटो भएर कञ्चनपुरको महेन्द्रनगर सदरमुकामदेखि बेलौरी आइपुग्नुभयो, यो बाटोको अवस्था यहाँले देख्नु भएको छ, बुझ्नु भएको छ हैन? यो बाटोको विषयमा पनि पटक पटक आवाज उठाइसक्नु भएको छ। वर्षौंदेखि सडक अलपत्र अवस्थामा छन्, ठेकेदार फरार छन्, न ठेकेदारले समयमै काम गर्न सके न सरकारले कारवाही गर्न सक्यो। यस्तै हुलाकी सडकको अवस्था पनि उस्तै छ। पटक पटक भारतीय पक्षको अवरोधका कारण हुलाकी सडक अलपत्र अवस्थामा छ हैन? यस विषयमा तपाईँको सार्वजनिक धारणा के?
ठेकेदारहरू पनि राजनीतिसित जोडेका हुँदाखेरि यी समस्याहरू आएको छ।
हजुर
बेलौरीमा भन्सार नाका स्थापित भयो भने यो बाटो अपने आप बन्छ, त्यसले बनाउनै पर्दैन।
हजुर।
कुनै पनि डेभलपमेन्ट विकास भनेको आवश्यकता हुने हो। भन्सार ओझेलमा परेको हुँदाखेरि यो बाटो बन्न सकिरहेको छैन। सबैले मिलेर बेलौरीमा भन्सार स्थापना गर्न सक्नु भए यो चाहिँ अटोमेटिकली यो इन्डस्ट्रियल रोडको रूपमा कन्भर्ट हुनेछ र फोर लेन रोड बन्नेछ भन्ने मेरो बुझाइरहेको छ। भन्सारलाई स्थापित गर्नमा लागौँ सर र राजनैतिक आडमा लिएका ठेकेदारहरूलाई विस्थापित गर्नका लागि राजनीतिक स्तरबाट एकताको पहल गरौँ, यही छ मेरो भनाइ।
जुन बेलौरी 8 खप्टीपुल नजिक भारतीय पक्षको अवरोधका कारण हुलाकी सडक अलपत्र अवस्थामा छ हैन? ठेकेदारलाई पनि हाइसन्चो भएको छ, यस विषयमा के भन्नुहुन्छ?
हेर्नुहोस्, नेपालको राजनीति कस्तो छ भने तपाईँले जसलाई जिताएर पठाउनु भयो त्यो भोलि तपाईँसितै बोल्न अप्ठ्यारो मान्छ। कहाँ गएर आवाज उठाउने? पाँचवटा प्रधानमन्त्री भइसक्यो, शेरबहादुरलाई पटक पटक भनेकै, प्रचण्डलाई भनेकै, उसलाई भनेकै, अब कहाँ गएर भन्ने? मोदीलाई गएर भन्नु मात्रै बाँकी छ। हेर्नुहोस् कहाँ गएर परराष्ट्र मन्त्री भए विश्वजी भनेकै, रमेश लेखकजी गृहमन्त्री भयो भनेकै, कहाँ गएर भन्ने? अब त्यहाँ बोर्डरमा गएर त्यो त्यहाँको प्रधानलाई भनेर हुने होइन समस्याको समाधान। त्यस कारणले यो अन्तर्राष्ट्रिय समस्या हो। तर अहिले सीमा समाधान हुँदैन। किन हुँदैन भने कालापानी टप लेभलमा आइसकेको छ।
हजुर।
त्यही कारण त्यो जबसम्म कालापानीको समस्या समाधान कालापानी भारतले लिँदैन तबसम्म अरू समस्याको समाधान हुँदैन। अरू समस्या समाधान गर्छु भन्नु बेकार झुटो कुरो हो, त्यो सम्भव छैन। कालापानीमा मलाई लाग्छ भित्रभित्र भारत र चीन मिलेर भित्र अन्डरग्राउन्डबाट बनाइसकेको जस्तो लागिरहेछ मलाई। माथि मात्रै लिया छैन भन्ने कुराहरू भइरहेछ, भित्री सुरुङ मार्ग बनाइसकेको जस्तो लागिरहेछ। किनभने भारत र चाइनाको अन्तर्राष्ट्रिय व्यापारको सबैभन्दा सुगम मार्ग हो त्यो। त्यही कारण तिनीहरूले मलाई लागिरहेछ कि चाइना र भारतले भित्रभित्रबाट सुरुङ मार्ग बनाइसकेको जस्तो लागिरहेछ, किनकि दुइटैको इन्ट्रेस्ट मिलिसकेको छ। अहिलेको परिप्रेक्ष्यमा चाइना, भारत र रुसको मेल भइसकेको छ, यो बुझ्नुहोस्। त्यही कारण अमेरिकाले टाढा गइसकेको छ। कालापानीको समस्या समाधान नहुन्जेसम्म यो खप्टीको समस्या समाधान हुने होइन। यो खालि छुट्टा कुरा हो, भन्नु भएन।
हस्, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।